सबैजनालाई जय मसीह साथै नमस्कार भन्न चाहन्छु। म विशेष गरिकन पास्टर राजेश पन्त सिलुवा मण्डलीबाट साथै मित्र टिभी युट्युब च्यानलबाट म तपाईँहरूको बिचमा फेसबुक लाइभमा आइराखेको छु। विशेष गरिकन परमेश्वरलाई धन्यवाद होस्, यो अहिले ठ्याक्कै 9:15 गइसकेको छ। यो समयमा म तपाईँहरूको बिचमा फेसबुक लाइभमा आइराखेको छु। र फेसबुक लाइभमा आउनुको कारण चाहिँ के हो भने दिनभरिको समय म विविध कार्यक्रममा विभिन्न ठाउँमा गएर चाहिँ व्यस्त भएँ, तपाईँहरूको बिचमा म आउन सकिनँ। तर म यस समय चाहिँ विशेष गरिकन म आएको छु। आज एकदमै महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ म फेसबुक लाइभमा आएको छु। अनि यस समय चाहिँ विशेष गरिकन आज इन्टरनेसनल फादर्स डे हो। आज विश्वभरि नै यो बुवाको यो जुन प्रकारले महत्त्वको बारेमा, बुवाको बारेमा चाहिँ चर्चा परिचर्चा गर्ने, बुवालाई सम्झने, बुवाले गरेका असल कार्यहरूलाई विश्लेषण गर्ने कुराहरूको विषयमा चाहिँ म तपाईँहरूको बिचमा बाइबलीय रूपबाट र म आफूले बुझेका कुराहरू तपाईँहरूको बिचमा व्यक्त गर्नलाई म गइराखेको छु। बुबा भन्ने कुरो धेरै महत्त्वपूर्ण कुरा हो। जब एउटा व्यक्ति जन्मिन्छ आमाको गर्भदेखि, त्यस पछाडि ऊ हुर्किन्छ, बढ्छ, अनि जब उसले बिहेबारी गर्छ, बिहेबारी गरिसके पछाडि पनि ऊ बुबा हुन सक्दैन। बिहेबारी गरिसके पछाडि जसरी ऊबाट चाहिँ बच्चा जन्मिन्छ, त्यस पछाडि उसले बुबाको चाहिँ उपाधि पाउँदछ, बुबाको चाहिँ उसले मान्यता पाउँदछ। अनि बुवा शब्द चाहिँ आफैमा एकदमै महत्त्वपूर्ण छ। हामीले परमेश्वरलाई पनि पिता भनेर सम्बोधन गर्छौँ, बुबा भनेर सम्बोधन गर्छौँ। अनि हामीले बुबा धेरै क्षेत्रमा धेरै मानिसहरूलाई बुबाको स्थानमा हामीले राखिराखेका हुन्छौँ। कहिलेकाहीँ हामीले मण्डलीका धर्मगुरुलाई हामीले बुबाको स्थानमा राखेर चाहिँ आदर सम्मान गरिराखेका हुन्छौँ। कहिलेकाहीँ हामीलाई पढाउने टिचरहरूलाई पनि हामीले कहिलेकाहीँ बुवाको स्थानमा राखिराखेका हुन्छौँ। कहिलेकाहीँ हामी आफैलाई जन्म दिने बुवालाई पनि हामीले बुवा भनेर चाहिँ सम्बोधन गरिराखेका हुन्छौँ, आदर गरिराखेका हुन्छौँ। कसैले हामीलाई मार्गदर्शन गर्छ भनेदेखि कोही हाम्रो जीवनमा चाहिँ एउटा आत्मिकी बुबाको रूपमा चाहिँ पनि ऊ खडा भएर चाहिँ आइराखेको हुँदछ। त्यसै गरिकन हामीले बाइबलमा हेर्छौँ भनेदेखि चाहिँ परमेश्वर नै हाम्रो को हुनुहुन्छ, बुवा हुनुहुन्छ। अनि बाइबलमा चाहिँ हामीले परमेश्वरलाई चाहिँ पिता भनेर चाहिँ स्वीकारेका हुन्छौँ, बुवा भनेर चाहिँ हामीले स्वीकारेका हुन्छौँ। हामीभित्र भएका हरेक दुःखका कुराहरू, समस्याका कुराहरू, कठिनाइका कुराहरू, आपद विपदको समयमा, अभाव र खाँचोको समयमा, परीक्षाको समयमा, हरेक जटिल परिस्थितिमा पनि हामीले हाम्रो परमेश्वरलाई चाहिँ बुबा भनेर चाहिँ हामीले सजिलैसँग भन्न सक्दछौँ। उहाँको अगाडि हामी रुन सक्छौँ, उहाँको अगाडि हामी हाँस्न सक्छौँ, हामीलाई इच्छा लागेको कुराहरू भन्न सक्छौँ। जसरी हामीलाई जन्म दिने बुवाको अगाडि हामीले सबै कुरा भन्न सकेको जस्तै गरिकन हामीले त्योभन्दा नै बढी चाहिँ परमेश्वरसँग सबै कुरा चाहिँ हामीले बताउन सक्छौँ, परमेश्वरको अगाडि चाहिँ हामीले भन्न सक्दछौँ। बुवा धेरै महत्त्वपूर्ण शब्द हो। विशेष गरिकन हामीले देख्न सक्छौँ बुबाको एकदमै धेरै महत्त्वपूर्ण छ। बुबाको कर्तव्य हुन्छ, बुबाको प्रभावकारिता हुन्छ, बुबाको आत्मिकता हुन्छ, अनि बुबा र परिवार बिचको एउटा सम्बन्धका विषयहरूमा हुन्छ। अनि बुबाबाट पाउने कुराहरू चाहिँ हामीले एउटा माया, प्रेम, वास्ता, अनि एउटा जीवन निर्देशक, अनि हामी अहिले जुन ठाउँमा छौँ, जुन स्थानमा छौँ, हामीले जे गर्दैछौँ, जुन कुरामा हामीले सफलता हासिल गर्दैछौँ, त्यो चाहिँ हाम्रो बुबाको कारणले गर्दा नै आज हामी यो ठाउँमा छौँ। अथवा बुबाको भूमिका कसैले हाम्रो जीवनमा खेलिदिएको कारणले गर्दा नै आज तपाईँ र म यो स्थानमा रहेर हामी जिउन सकिराखेका छौँ। हामी सफलता हुनुमा, हामी कुनै पनि कुरामा हामी सफलता हुनुमा, अगाडि बढ्नुमा चाहिँ बुबाको चाहिँ के हुन्छ, धेरै ठुलो भूमिका हुन्छ। अनि यो कुरा चाहिँ हामीले कहिले नै बिर्सन हुँदैन है। बुबा भन्ने शब्द चाहिँ सानो चिज होइन, यो धेरै ठुलो कुरा चाहिँ बाइबलमा चाहिँ हामीलाई स्पष्ट रूपमा चाहिँ हामीलाई देखिएको छ। अनि बुबाले चाहिँ हाम्रो जीवनमा ठुलो परिवर्तन गर्नुभएको हुन्छ। बुबाले हाम्रो जीवनमा साहसी बनाउनेदेखि एउटा मार्ग निर्देशन गर्नेदेखि लिएर अनि हरेक संसारमा चाहिँ जिउने जीवनशैली सिकाउने कुराहरूदेखि लिएर बुबाको चाहिँ के हुन्छ त, अहम भूमिका चाहिँ रहेको हुन्छ। अनि हामी पनि अहिले विशेष गरिकन हाम्रो बुबाले जुन कुरा हामीलाई सिकाउनु भयो, जसरी हामीलाई उहाँले अर्ती उपदेश दिनुहुन्थ्यो, जसरी हामीलाई उहाँले ज्ञान बुद्धि दिनुहुन्थ्यो, जसरी हामीलाई जीवनमा यसरी जिउनुपर्छ, यसरी अगाडि बढ्नुपर्छ, यसरी चाहिँ तिमीले जीवन जियो भने तिमी सफल हुन्छौ, तिमी आशिषित हुन्छौ, तिमीले यो प्रकारले गर्नु भनेर चाहिँ उहाँहरूले बताउनुहुन्थ्यो। अनि आज म आफू चाहिँ बुबाको स्थानमा रहँदा अथवा बुबा म बन्दाखेरि चाहिँ मैले महसुस गरेको कुरा चाहिँ साँच्चै नै बुवाको प्रेम चाहिँ आफ्नो छोराछोरीप्रति चाहिँ कति धेरै महान हुन्छ अनि कति धेरै ठुलो हुन्छ भन्ने कुरो चाहिँ बिहे गरेपछि बालबच्चा जन्मिएपछि त्यो कुरा चाहिँ हामीले के गर्न सक्छौँ, स्पष्ट रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ, स्पष्ट रूपमा चाहिँ हामीले जान्न अनि सक्दछौँ। अनि यहाँ विशेष गरिकन बाइबलबाट म एउटा तपाईँहरूलाई सानो पद पढेर सुनाउँछु। यहाँ लुकाको पुस्तक 15 अध्यायको तल म 20 पदलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। यो चाहिँ एउटा बाइबल धर्मशास्त्रमा भएको एउटा दृष्टान्त हो। अनि यहाँ विशेष गरिकन बुबा र छोराको बारेमा चाहिँ यहाँ बताएको छ। एउटा परिवार छ, त्यो परिवारभित्र चाहिँ एउटा बुबाको अथवा बुवा आमाको चाहिँ दुईजना छोराहरू छन्। अनि उनीहरू एकदमै सम्पन्नशाली परिवार छन्, सबै कुराले उनीहरू भरिपूर्ण छन्। उनीहरू आर्थिक रूपदेखि लिएर सामाजिक रूपदेखि लिएर सबै क्षेत्रमा चाहिँ उनीहरू पोख्त छन्। त्यो पोख्त भएको कारणले गर्दा छोराहरूले चाहिँ पाउनुपर्ने सबै सुविधाहरू, छोराछोरीले पाउनुपर्ने सबै सुविधाहरू, सबै कुराहरू चाहिँ बुबाले पुर्याइदिनु भएको छ। तर एक दिन यस्तो समय आउँछ, यस्तो क्षण आउँछ, त्यो उसलाई प्रशस्तताको जीवन भए तापनि एक दिन चाहिँ के गर्छ त भन्दाखेरि त्यो दुईजना छोराहरूमध्ये कान्छो छोराले चाहिँ आफ्नो बाबुसँग भन्दछ कि अब उसले चाहिँ आफ्नो बाबुको घरमा बस्ने उसले इच्छा गर्दैन, बाबुसँग रहने इच्छा गर्दैन, अथवा उसलाई चाहिँ बाहिर विदेश जान पाए अथवा बाहिर गएर चाहिँ अलग्गै बस्न पाए केही हुन्थ्यो होला भनेर उसले चाहिँ विचार गरिराखेको हुन्छ। त्यही सिलसिलामा चाहिँ उसले के गर्छ, आफ्नो बुवाबाट आफ्नो दाजुबाट अलग भएर चाहिँ ऊ टाढाको देशमा चाहिँ पुग्छ। टाढाको देशमा उसले जानुभन्दा अगाडि आफ्नो बुवाको सबै झिटीझाम्टोहरू, सबै अंशहरू, बुवा धनी भएको कारणले गर्दा प्रशस्त धन सम्पत्ति चाहिँ दाजुबाट छुट्याएर चाहिँ ऊ विदेशमा गएको हुन्छ। जब ऊ विदेशमा जान्छ, केही महिना केही वर्ष ऊ एकदमै रमाइलो तरिकाले आफ्नो जीवन बिताउँछ। उसले खाने चिज खान्छ, नखाने चिज पनि खान्छ। उसले एकदमै रमाइलो तरिकाले आफ्नो जीवन बिताइराखेको हुन्छ। अनि उसले एकदम मोज मस्तीमा आफ्नो जीवन बिताइराखेको हुन्छ। तर समय बित्दै जाने क्रममा चाहिँ त्यो छोराको चाहिँ के हुन्छ भन्दाखेरि भएको सबै सम्पत्तिहरू सिद्धिन्छ। उसले अब सबै सम्पत्ति सिद्धिएको कारणले गर्दा विदेशको ठाउँमा अब उसले किनेर खान सक्ने उसको हैसियत हुँदैन, अथवा उसले पैसा तिरेर खान सक्ने उसको केही पनि हुँदैन। अनि नभएपछि अनि उसले भोको पेटले अब उसले के गर्छ भन्दा कामको सिलसिलामा उसले काम खोज्न जान्छ। काम सबै ठाउँमा खोज्दाखेरि उसले असल काम भेट्दैन र लास्टमा अन्त्यमा चाहिँ उसले सुँगुर बुङ्गुर चराउने चाहिँ पेसा पाउँछ। सुँगुर बुङ्गुर चराउने उसले काम गर्छ। एउटा धनाढ्यको छोरो होइन, सबै कुराले बुवाले चाहिँ उसलाई सबै कुरा पुरा गरिदिनु भएको थियो, ऊ परिवारको कान्छो छोरो थियो र पनि परिस्थितिले उसलाई कहाँ पुऱ्याएको छ भन्दाखेरि सुँगुर चराउने काम गर्नको लागि चाहिँ उसलाई पुऱ्याएको छ। अनि त्यस पछाडि उसले त्यो सुँगुर चराउने काम गर्यो, सुँगुरसँगै बस्थ्यो, सुँगुरसँगै सुँगुर चराउने कामहरू गर्थ्यो। अनि सुँगुरकै त्यहाँ बाइबलमा हामी देख्छौँ चारो खाने गर्थ्यो है। अनि एकदमै ऊ फोहोरी भएको कुराहरू हामीले बाइबलमा देख्छौँ। धेरै उसले दुःख पाएको कुराहरू, समस्या पाएको कुराहरू, त्यति धेरै फोहोरी काम गरेर दुःखको काम गरेर नि उसले पेटभरि खान सक्ने अवस्था थिएन। अनि त्यो दुःख, त्यो समस्या, त्यो कठिनाइ आएपछि उसको चेत आउँदछ, उसको बुद्धि आउँदछ र उसले भन्दछ, ओहो म त यसरी परदेशको ठाउँमा यति धेरै मैले दुःख भोगिराखेको छु, यति धेरै मैले कष्ट भोगिराखेको छु, तर मेरो बुवाको घरमा चाहिँ प्रशस्त मात्रामा खानेकुराहरू छ, जग्गा जमिनहरू छ, त्यति मात्र नभएर नोकर चाकरहरूले पनि पेटभरि उनीहरूले खाना पाइराखेका छन्। अब उसले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो बुबा कहाँ चाहिँ ऊ फर्कने योजना बनाउँछ। अब म मेरो बुवा कहाँ जानेछु, म मेरो बुवाको अगाडि गएर पश्चाताप गर्नेछु, अनि म क्षमा माग्नेछु, अनि बुवाले मलाई स्वीकार गर्नुहुन्छ भन्ने उद्देश्य राखेर टाढाबाट ऊ के गरेको छ, हिँड्दै हिँड्दै आफ्नो ठाउँमा चाहिँ ऊ फर्केर आएको छ। अनि आउने क्रममा चाहिँ बुबा एकदमै चिन्तित हुनुहुन्थ्यो छोरा हराएकोमा, बुबा एकदमै दुखित हुनुहुन्थ्यो आफूबाट चाहिँ आफ्नो छोरा अलग भएको अवस्थामा। तर पनि टाढैबाट चाहिँ बुबाले के गर्नुभएको छ, धेरै टाढाबाट नै आफ्नो छोरालाई चाहिँ बुवाले चिन्नु भएको थियो। जहाँसम्म लाग्छ त्यति बेला चाहिँ त्यो छोरो चाहिँ कस्तो अवस्थामा थियो भनेदेखि जाने बेलामा एकदम मोटो घाटो थियो, अहिले एकदम दुब्लो पातलो भएको छ। जाने बेला एकदम राम्रो लुगा लगाएर ऊ गएको थियो, तर पछि फर्कने बेलामा उसले के गरेको छ, लुगाहरू सबै फोहोर भएको छ। अनि ऊ एकदमै सफासुग्घर थियो, एकदमै ऊ अब फोहोरी भएको छ, र पनि आफ्नो छोरालाई चाहिँ बुवाले के गरेको छ, जस्तो सुकै परिस्थिति भए पनि, जस्तो सुकै अवस्था भए तापनि आफ्नो छोरालाई चाहिँ बुबाले चाहिँ चिनेको छ, चिन्नु भएको छ। अनि चिनिसके पछाडि टाढैबाट चाहिँ बुबाले के गर्नुभएको छ, ओहो मेरो छोरो आएछ भनेर चाहिँ बुबाले हतार हतार दौडेर गएर अनि आफ्नो छोरालाई चाहिँ अँगालो मार्नु भएको छ। अनि छोरालाई चाहिँ किस खानुभएको छ, मही खानुभएको छ, अनि सुनको औँठी लगाइदिनु भएको छ, बहुमूल्य वस्त्र पहिराइदिनु भएको छ घरमा आएर। अनि उसको निम्ति चाहिँ मोटो पशु चाहिँ काटेर चाहिँ के गर्नुभएको छ, पार्टी लगाउनु भएको छ, भोज भतेर लगाउनु भएको छ। तर त्यो देखेर उसको दाजु चाहिँ के रिसले चुर भएको छ। म यो तपाईँसँग सधैँभरि बस्ने, तपाईँको सधैँभरि सेवा गर्ने, तपाईँकोमा आज्ञा पालन गर्ने, तपाईँकोमा खर्च केही पनि नगरिदिने, म एकदमै अनुशासित भएर बसेको छु, मेरो लागि कहिले पनि तपाईँले यस्तो किसिमको चाहिँ भोज तयार गर्नुभएको छैन। जो यो भाइ चाहिँ बदमास गरेर चाहिँ के गरेको छ, सबै सम्पत्ति सिद्ध्याएर चाहिँ विदेश गएको छ, तर आज यसकै लागि चाहिँ तपाईँ यति ठुलो पार्टी गर्ने भनेर चाहिँ दाजु रिसाउनु भएको छ। तर बुवाले भन्नुभएको छ, बाबु तँ त मसँग सधैँभरि छँदैछस् नि, तर तेरो भाइ हराएको थियो, आज फेरि पाइएको छ, यो खुसीमा चाहिँ रमावट गर्नु चाहिँ के हो त, असल हो भनेको छ। अनि मलाई एउटा यो पद अघि मैले पढेँ, बुबाले चाहिँ त्यो छोरा चाहिँ टाढा छँदा नै त्यसका बाबुले त्यसलाई चाहिँ के गर्नुभयो त, देख्नुभयो। आज प्रियजनहरू, बुबा भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। बुबाले टाढैबाट आफ्नो छोरालाई चाहिँ के गर्नुभयो त, देख्नुभयो। तिनी दयाले चाहिँ के गर्नुभयो त, भरियो है। त्यो गाउँका मान्छेले पनि देखेनन्, अरू समाजका मान्छेहरूले पनि देखेनन्, कसैले पनि त्यो छोरालाई चाहिँ देखेनन्। तर बुबाले चाहिँ के गर्नुभयो त, टाढैदेखि नै देख्नुभयो। देख्ने मात्रै होइन कि त्यो छोरालाई देखेपछि दयाले भरियो भनेको छ र दौडेर गई त्यसलाई अँगालो हालेर चुम्बन गरे, माया गरेका छन् है। दया आएको छ, प्रेम आएको छ। बुवाले त्यहाँ कुनै स्वार्थ राख्नु भएको छैन, निस्वार्थ साथ आफ्नो छोरालाई अँगालो मारेको कुराहरू, चुम्बन गरेको कुराहरू, छोरोले केही कमाएर नल्याए तापनि कमसेकम मेरो छोरो चाहिँ फर्केर आयो, त्यो खुसियालीमा, त्यो रमावटमा, त्यो आनन्दमा बुबाले चाहिँ के गर्नुभएको छ, आफ्नो छोरालाई, त्यो फोहोरी भएको छोरालाई, गनाएको छोरालाई, अनाज्ञाकारी छोरालाई, बुबाको विरुद्धमा खनिएको छोरालाई, बुबालाई खत्तम पारेर सबै सम्पत्ति सिद्ध्याएर जाने छोरालाई पनि बुवाले अन्तिममा चाहिँ अँगालो मारेर चाहिँ अनि प्रेम प्रकट गरेको कुराहरू हामीले त्यहाँ थाहा पाउन सक्छौँ। अनि यहाँबाट हामीले के कुरो बुझ्न सक्छौँ भन्दाखेरि अहिले विशेष गरिकन जो जति तपाईँहरूले फेसबुक लाइभ तपाईँहरूले हेरिराख्नु भएको छ, म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने हामीहरूमध्ये कतिजनाको बुबा हुनुहुन्न, जोसँग साथमा बुबा हुनुहुन्छ, बुबाको महत्त्व हामी साथमा हाम्रो बुबा छौन्जेल हामी त्यसको महत्त्वलाई हामी त्यति बुझ्दैनौँ। तर जुन कुरो हामीमा रहँदैन, हामीबाट टाढा हुनुहुन्छ, भइसके पछाडि अनि त्यसको महत्त्व चाहिँ हामीले धेरै बुझिराखेका हुन्छ। हामी कुनै पनि चिज चाहिँ हाम्रो साथमा रहँदा त्यस्तो चिजको चाहिँ त्यति महत्त्व हुँदैन, तर जुन चिज हामीबाट गुम्दछ अनि त्यस पछाडि त्यो चिजको चाहिँ हामीलाई एकदमै महत्त्व हुन्छ, त्यो चिजको एकदमै हामीलाई भ्यालु हुन्छ। अनि त्यो कुराको निम्ति यदि मेरो भइदिएको भएदेखि भनेर हामीले कल्पना गरेका हुन्छौँ, हामीले विचार गरिराखेका हुन्छौँ। अनि आज विशेष गरिकन म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, होला हाम्रो शारीरिक हामीलाई जन्म दिने बुबा पक्कै पनि हामी सबैजनाको हुनुहुन्थ्यो र हामीलाई जन्म दिनुभयो संसारमा, यो धरतीमा हामीलाई पढाउनु भयो, हुर्काउनु भयो, जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, हामीलाई एउटा सही उसमा चाहिँ बाटोमा हामीलाई हिँड्न सिकाउनु भयो। तर अहिले हामी कतिजनाको नभए तापनि परमेश्वर चाहिँ तपाईँ र मेरो चाहिँ के हुनुहुन्छ, असल बुबा हुनुहुन्छ। उहाँलाई हामी जब पिता भनेर स्वीकार्छौँ, हाम्रो सबै दुःखहरू, हाम्रा सबै कष्टहरू, हाम्रा सबै समस्याहरू जसरी त्यो बुवाले चाहिँ टाढैदेखि आफ्नो छोरालाई चिनेको जस्तै गरिकन आज परमेश्वर पिताले पनि तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, चिन्नुहुन्छ। तपाईँ र मेरो समस्याहरू चाहिँ उहाँले देख्नुहुन्छ। कतै मेरो छोराछोरी गलत ठाउँबाट फर्केर मतर्फ आउँछ कि, बाटो बिराएर ऊ टाढा भएको छ भने पनि मतर्फ फर्केर आउँछ कि, मलाई खोज्छ कि, होइन, मेरो आज्ञा पालन गर्छ कि भनेर अहिले पनि बुवाले चाहिँ आफ्नो अँगालो हामीहरूमाथि चाहिँ के गर्नुभएको के हुन्छ त, उहाँले दिइराख्नु भएको हुन्छ, हामीलाई उहाँले बोलाइराख्नु भएको हुन्छ। अनि हामीलाई उहाँले प्रेम गर्न चाहनुहुन्छ, हामीसँगै उहाँ भोजमा सामेल हुन चाहनुहुन्छ, अनि हाम्रो उहाँले वास्ता फिक्री गर्न चाहनुहुन्छ। यदि हामी परमेश्वरलाई चाहिँ हाम्रो हृदयदेखि नै हामीले बुवा भनेर हामी स्वीकारेर परमेश्वरको नजिक आयौँ भने उहाँले हाम्रा सबै गल्तीहरूलाई, सबै भुलहरूलाई, सबै अपराधहरूलाई, सबै पाप अधर्महरूलाई परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ है। हाम्रो परमेश्वरले हाम्रो साथमा हुनुहुन्छ। हामीलाई सधैँभरि उहाँले चाहिँ वास्ता फिक्री गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरबाट हामीले जहिले पनि सान्त्वना हामीले प्राप्त गर्न सक्छौँ है। हामी सधैँभरि सँगै हाम्रो जन्म दिने बुवासँग हामी नहुन सक्लौँ, जन्म दिने बुवासँग हामी सँगै बस्न हामी नसक्लौँ। हामी कहिलेकाहीँ हाम्रो बुवाबाट हामी टाढा हुन सक्लौँ, सकिएला। कहिलेकाहीँ बुवाले हामीलाई छोडेर जान पनि सक्नुहुन्छ। तर एउटा कुरा म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने, जो आत्मिकी बुवा हुनुहुन्छ, स्वर्गीय बुवा हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ माया गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई कहिल्यै पनि उहाँले चाहिँ हामीलाई नष्ट भएको चाहनुहुन्न। अनि उहाँको प्रेम चाहिँ हामीमाथि चाहिँ के गर्नुहुन्छ? राखिदिनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरले तपाईँ र म चाहिँ हिजो हामीले कति पाप गऱ्यौँ त्यो कुरालाई चाहिँ उहाँले हेर्नुहुन्न। हिजो हामीले कति गल्ती गऱ्यौँ त्यो कुरालाई चाहिँ उहाँले सम्झिनुहुन्न है। हिजो हामीले चाहिँ कति खराबी बाटोमा हिँड्यौँ त्यो पनि महत्त्वपूर्ण कुरा होइन। तर आजको दिन चाहिँ हामी पश्चाताप गरेर परमेश्वरको नजिक चाहिँ हामी फर्केका छौँ कि छैनौँ, बुबातर्फ चाहिँ हाम्रो मोहडा हामीले लगाएका छौँ कि छैनौँ, यो चाहिँ के हो त? धेरै महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले गर्दा यो बुबा भन्ने शब्द चाहिँ के हो त? धेरै ठुलो कुराहरू हुन्। अनि यहाँ तल आएर भन्छ, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो फेरि पाइएको छ। आज संसारमा हराएका मानिसहरूलाई, जब उनीहरू हराएका मानिसहरू संसारमा चाहिँ उनीहरू भुलेका छन्, आफ्नो सृष्टिकर्तालाई बिर्सिएका छन्, आत्मिकी बुवालाई बिर्सिएर उनीहरू संसारतर्फ भुलिराखेका छन्, त्यस्ता मानिसहरू जो परमेश्वरतर्फ फर्केर आउँछन् ती मानिसहरूप्रति परमेश्वर पनि त्यत्तिकै खुसी हुनुहुन्छ अनि त्यत्तिकै चाहिँ के गर्नुहुन्छ? रमाउनुहुन्छ। अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँहरूले जो जतिले आफ्नो बुबा पाउनुभएको छ, बुबा तपाईँहरूको अहिले साथमा हुँदा नै बुबा आमालाई तपाईँले आदर गर्नुहोस्, बुबा आमाको अर्ती उपदेशलाई तपाईँले मनन गर्नुहोस्, बुबाले तपाईँलाई मलाई दिएको आज्ञालाई चाहिँ हामीले पालना गरौँ अनि बुवालाई चाहिँ हामीले चाहिँ के गरौँ त? आदर गरौँ, बुवालाई हामीले प्रेम गरौँ। अनि जब बाइबलले भन्छ बुबालाई आदर गर्ने, बुबालाई प्रेम गर्ने, ती मानिसहरूको चाहिँ आयु दीर्घायु हुन्छ भनेको छ, ती मानिसहरूले चाहिँ आशिष पाउँछ भनेको छ, तिनीहरूको फलिफाप हुन्छ भनेर त्यहाँ बाइबलमा स्पष्ट रूपमा लेखिएको कुराहरू हामीले बाइबलमा स्पष्ट रूपमा हामी देख्न सक्छौँ। त्यसै कारणले गर्दा बुबा भन्ने चिज चाहिँ के हो त? धेरै महत्त्वपूर्ण चिज हो, धेरै महत्त्वपूर्ण कुराहरू हुन्। एउटा असल बुबाले चाहिँ जहिले पनि आफ्नो छोराछोरीलाई माछा खान भन्दा नि माछा मार्न चाहिँ के गर्नुहुन्छ? सिकाउनुहुन्छ। अनि धेरैचोटि हामीले आज हामी होला हाम्रो बुवा कति दुःख गरेर दुःखमा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, कठिनाइमा हुनुहुन्छ होला, कहिलेकाहीँ उहाँ गाउँघरमा अनपढ अवस्थामा नि हुन सक्नुहुन्छ, उहाँहरू एउटा हलो जोत्ने व्यक्ति हुन सक्नुहुन्छ, खेती किसानी गर्ने व्यक्ति हुन सक्नुहुन्छ। उहाँ एकदमै समस्यामा भए तापनि, उहाँ पढ्दै नपढे तापनि हाम्रो बुबा चाहिँ को हो त? बुबा हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई चाहिँ आदर गर्नु चाहिँ के हो त? हाम्रो कर्तव्य हो। उहाँलाई हामीले प्रेम गर्नु चाहिँ हाम्रो कर्तव्य हो। उहाँलाई माया गर्नु चाहिँ के हो त? हाम्रो कर्तव्य हो। अनि आज बुबाले गर्दाखेरि नै आज हामीले यो संसारलाई देख्न पाएका छौँ। बुबाको कारणले गर्दा नै आज हामी के हुन सकेका छौँ? यो संसारमा चाहिँ हामीले जिउन सकेका छौँ। त्यसै कारणले गर्दा हामी सबैजनालाई म यही उत्साह दिन चाहन्छु, सबैजनालाई तपाईँहरूले चाहिँ उमेर छँदा नै, समय छँदा नै है, आफ्नो बुबाप्रति चाहिँ तपाईँले निभाउनु पर्ने कर्तव्य चाहिँ तपाईँले निभाउनुहोस्। अनि बुबालाई गर्नुपर्ने प्रेम चाहिँ तपाईँले गर्नुहोस्। तपाईँले गर्नुपर्ने वास्ता अहिले नै तपाईँको आफ्नो बुबा हुँदा नै अहिले नै गर्नुहोस्। कतिचोटि बुवा नहुँदाखेरि धेरै पीडा हुन्छ है, धेरै अशान्ति हुन्छ, धेरै निराश हुन्छ। अनि हामीले धेरै कुरा सोचेका हुन्छौँ पछि, यदि मेरो पनि बुवा भइदिएको भए म यस्तो गर्थेँ भनेर, अथवा मेरो पनि आमा भइदिएको भए म यस्तो गर्थेँ भनेर हामीले विचार गरिराखेका हुन्छौँ। तर हामी जब हाम्रो बुवा आमालाई हामीले वास्ता फिक्री गर्छौँ, प्रेम गर्छौँ, माया गर्छौँ, त्यो कुरा चाहिँ भोलि गएर हाम्रो छोराछोरीले नि के गर्छ त? सिक्दछ। उनीहरूले नि त्यो कुरालाई चाहिँ विचार गर्दछ। हामीले जुन प्रकारले व्यवहार गर्छौँ उनीहरूले नि भोलि गएर हामीलाई त्यही प्रकारले चाहिँ व्यवहार गर्नुहुन्छ। त्यसै कारणले गर्दा बुबालाई चाहिँ हामीले एकदमै आदर गरौँ, बुबालाई हामीले एकदमै सम्मान गरौँ। आजको दिनमा विशेष गरिकन फादर्स डे भनेको छ। धेरै फेसबुकका वालपेपरहरूमा चाहिँ ह्याप्पी फादर्स डे भनेर लेखेका हामी देख्छौँ। इन्टरनेसनल फादर्स डे होइन, विश्वभरि नै यो मानेको हामी देख्छौँ। तर शब्दले मात्रै होइन, होइन, बुबाको फोटो राखेर मात्रै होइन, हामीले चाहिँ भित्र हृदयदेखि 75 365 दिनै बुबाप्रति सम्झने, बुबाप्रति बुवालाई वास्ता फिक्री गर्ने। अहिले धेरैजना छोराछोरीहरू अझै सहर एरियामा हामी देख्छौँ, कतिजनाले बुवालाई आमालाई चाहिँ जन्म दिने बुवा आमालाई चाहिँ लगेर चाहिँ भनौँ न बाल उसमा वृद्धाश्रममा राखेको कुराहरू हामी थाहा पाउन सक्छौँ, होइन। कतिले चाहिँ बुवा आमालाई चाहिँ सडकमा छोडिदिएको हामी देख्छौँ। यो लकडाउनको समयमा मैले धेरै बुवाहरूलाई भेट्ने मौका पाएँ, धेरै बुवाहरूलाई गएर सेवा गर्ने मैले मौका पाएँ। अनि त्यहाँ हेर्दाखेरि धेरै मान्छेहरूले भन्छ, मेरो छोरो चाहिँ यस्तो थियो, अहिले पनि मेरो छोरो छ, अहिले पनि मेरो बुहारी छ, म यस्तो हो, मेरो घर चाहिँ यहाँ पर्छ, तर मलाई चाहिँ घरबाट म निस्किनु पर्ने अवस्था आयो, मलाई यस्तो किसिमको समस्या भयो, यस्तो किसिमको कठिनाइहरू भयो मेरो जीवनमा, मलाई छोराले चाहिँ मलाई यसरी त्याग्यो, जसको कारणले गर्दा आज मेरो हालत चाहिँ यस्तो भयो भनेर रोडमा हिँडेका केही बुवाहरूले बताउनु भयो। कति बुवाहरू पशुपति लगायत अन्य थुप्रै वृद्धाश्रममा मैले गएर चाहिँ हेरेँ, देखेँ। त्यहाँ पनि उनीहरूले यहीँ काठमाडौँमा नि कति ठुल्ठुला बिल्डिङ भने है, ठुल्ठुलो ओहदामा बसेका कति मानिसहरूले पनि उनीहरूले पनि आफ्नो बुबालाई चाहिँ के गरेको कुराहरू, त्यागेको कुराहरू, बुबालाई चाहिँ लगेर वृद्धाश्रममा लगेर चाहिँ छोडिदिएका कुराहरू, त तपाईँ यहाँ बस्दै गर्नु, म भोलि फेरि आउँछु भनेर चाहिँ लगेर त्यसरी एउटा झुक्क्याएर चाहिँ बुवा आमालाई चाहिँ त्यसरी त्यागेका कुराहरू हामीले थाहा पाउन सक्छौँ। कति ठाउँमा बुवा आमालाई चाहिँ घरबाट निकालेको कुराहरू हामी थाहा पाउन सक्छौँ। तर एउटा कुरो चाहिँ बुवा आमाले हामीलाई जन्म दिएको कारणले गर्दा हामी आज यो ठाउँमा छौँ। जे जति कुराहरू छौँ बुवा आमाकै कारणले गर्दा हामी यो अवस्था हाम्रो जीवनमा आयो। त्यसै कारणले गर्दा हामी जतिसुकै उच्च स्थानमा पुगे तापनि हाम्रो नाम होला, दाम होला, होइन, सबैले हामीलाई चिन्लान्, सबैको अगाडि हामी हाई हाई होलाौँ, त्यो आफ्नो ठाउँमा छ। तर बुवा झुत्रे झाम्रे नै किन नहोस्, बुवा आमा गरिबी नै किन नहोस्, जस्तो सुकै आमा बुवा भए तापनि हामीले बुवा आमाप्रति चाहिँ हामीले गर्नुपर्ने कर्तव्य, बुवा आमाप्रति गर्नुपर्ने हाम्रो दायित्व हामीले पुरा गर्नुपर्ने हुन्छ। अनि यो समयमा चाहिँ उनीहरूले हामीबाट वास्ता खोजिराखेका हुन्छन्। अझै वृद्ध अवस्था हुँदै गएपछि हामीबाट उनीहरूले आदर खोजिराखेका हुन्छन्। अनि हामीले चाहिँ बुवा आमाप्रति केही जिम्मेवारी निभाइदियोस् भन्ने बुवा आमाले चाहिराखेको हुन्छ है। बुबा आमाले चाहिँ हामीसँग बोलिदियोस्, समय बिताइदियोस् भनेर उहाँले चाहिराख्नुहुन्छ, खोजिराख्नु भएको हुन्छ। किनकि बुवा आमाले कति हामीलाई होसियारीपूर्वक चाहिँ उहाँले के गर्नुभयो त, हामीलाई जोगाउनु भयो। हामीलाई हरेक दुःखमा, कष्टमा, समस्यामा, रोग बिमारमा, गरिबी अवस्थामा पनि हामीलाई हुर्काएर अहिले यो स्थानसम्म ल्याउनु भयो। हामीलाई उहाँले बचाउनु भयो, होइन। हामीलाई उहाँले एउटा एकदमै परमेश्वरले दिएको बहुमूल्य उपहार ठानेर टुट्नबाट, फुट्नबाट, नाश हुनबाट, खत्तम हुनबाट, एकदमै विभिन्न समस्या पर्नबाट परमेश्वरले हामीलाई जोगाउनु भएको छ। कति बालबच्चाहरू होला बुवा आमाको कतिचोटि हेरविचार गर्न नसक्दाखेरि बाध्यता र परिस्थितिले गर्दा कतिजना बालबच्चाहरू अपाङ्ग पनि भएको हामीले देख्छौँ, होइन। कतिका आँखा फुटेको, कतिको हातहरू समस्या भएको, कतिका खुट्टाहरू समस्या भएको जन्मिसके पछाडि पनि ती कुराहरू चाहिँ हामीले देख्छौँ। तर आज हामी परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। हाम्रो बुवा आमाप्रति हामी धन्यवादी हुनुपर्छ। उहाँहरूले अहिले हाम्रो हातलाई हामीलाई सधैँ बनाएर राखिदिनु भयो, होइन। हाम्रो शरीरका हरेक अङ्ग प्रत्यङ्ग चाहिँ उहाँहरूले राम्रो बनाइदिनु भयो, उहाँहरूले जोगाइदिनु भयो। हाम्रो न आँखा फुटेन, कुनै भनौँ न अङ्गभङ्ग, शरीरका कुनै पनि कुराहरू अङ्गभङ्ग भएनन्। एकदमै सुरक्षित साथ चाहिँ उहाँहरूले जोगाएर राखिदिएको कारणले गर्दा आज हामी यसरी चाहिँ के भएका छौँ, हामी सुरक्षित रहन सकेका छौँ। त्यसै कारणले गर्दा हाम्रो बुबा आमाप्रति हामी जहिले पनि धन्यवादी, जहिले पनि हामी खुसी। अनि जसले आफ्नो आमा बुवालाई श्राप्छ त्यसले चाहिँ दण्ड पाउँछ भनेको छ। जसले आफ्नो आमा बुवालाई इन्कार गर्छ परमेश्वर चाहिँ त्योसँग रिसाउनुहुन्छ भनेर बाइबलमा हामी देख्छौँ। त्यो माथि चाहिँ श्राप आउँछ भनेर भनिएको छ। जसले आफ्नो बुवालाई आमालाई चाहिँ आदर गर्छ, प्रेम गर्छ, त्यसको फलिफाप हुन्छ भनेर चाहिँ वचनले चाहिँ स्पष्ट रूपमा के गरेको छ, बताएको छ। 10 आज्ञामध्ये एउटा आज्ञा के हो भन्दा बुबा आमाको के गर्नुहोस् त, आज्ञा पालन गर्नुहोस्। बुबा आमाको चाहिँ आज्ञा पालन गर्ने कुरा त्यहाँ वचनमा चाहिँ स्पष्ट रूपमा के गरेको छ, लेखिएको कुराहरू हामीले बाइबलमा स्पष्ट लेख्छौँ। भजन सङ्ग्रहतिर, हितोपदेशतिर हेर्छौँ भनेदेखि आमा बुवाको आज्ञा पालन गर्ने छोराछोरी चाहिँ के हुन्छ? आशिष हुन्छ भनेको छ। कहिले पनि हाम्रो बुवा आमाले हामीप्रति चाहिँ कुभलो सोचेका हुँदैनन्। जहिले पनि मेरो छोरो चाहिँ असल होस्, मेरो छोरी चाहिँ असल होस्, राम्रो होस्, उसले प्रगति गरोस्, ऊ माथि माथि जाओस्, होइन, उसले चाहिँ समाजमा, परिवारमा, राष्ट्रमा असल कार्य गरोस् भनेर चाहिँ उनीहरूले विचार गरिराखेका हुन्छन्। त्यसै कारणले गर्दा हामी जहिले पनि सकारात्मक सोच लिएर होला, कहिलेकाहीँ उहाँहरूले हामीलाई गाली गर्नुहोला, कहिलेकाहीँ हामीलाई उहाँले छडी लगाउनु होला, कहिलेकाहीँ हाम्रो भलाइको निम्ति उहाँहरूले हाम्रो लागि हरेक कुरा गर्नुहुन्छ। तर त्यसमा चाहिँ हामी नकारात्मक नभइकन सकारात्मक भएर बुबा आमाप्रति चाहिँ हामी प्रेम गर्छौँ, माया गर्छौँ, वास्ता गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? आशिष अनि अनुग्रह दिनुहुन्छ। विशेष गरिकन धन्यवाद आज यो छोटो समयमा तपाईँहरूको बिचमा यसरी फेसबुक लाइभमा चाहिँ म आउन मन लागेर म आएँ। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, जुन कुरो अहिले हाम्रो साथमा छ, हाम्रो साथमा हुँदा नै त्यो चिजको चाहिँ हामीले मूल्य बुझौँ। त्यो चिजको मूल्य हामीले हाम्रो साथमा हुँदा नै बुझ्यौँ भने भोलि हामी पछुताउनु पर्दैन। जुन चिज हामीबाट गुमिसके पछाडि हाम्रो साथमा नहुँदाखेरि भोलि हामीले चाहिँ त्यसको जतिसुकै हामी रोए पनि, कराए पनि, हामीले जे जे भने तापनि त्यो चिज हामीले प्राप्त गर्न सक्दैनौँ। अहिले हाम्रो साथमा हाम्रो बुवा आमा हुनुहुन्छ, हामीले उहाँहरूको आज्ञा पालन गरौँ, उहाँहरूका कुराहरू हामीले सुनौँ, हामी सकेसम्म उहाँहरूको हामी सेवा गरौँ, ताकि परमेश्वरको वचनले भनेको जस्तै हाम्रो फलिफाप हाम्रो चाहिँ के हुन सकोस्, आशिष हुन सकोस्, अनि हाम्रो सबै कुरामा चाहिँ अनि सफलता हामीले चाहिँ प्राप्त गर्न सकौँ। अनि अहिले हामी जुन स्थानमा छौँ त्यो चाहिँ सबै कुरा चाहिँ कसको कारणले गर्दा? बुबा आमाको कारणले गर्दा नै हामी यो स्थानमा छौँ। परमेश्वरले चाहिँ बुबा आमा त्यसै दिनुभएको छैन है। बुबा आमा चाहिँ त्यसै यो संसारमा चाहिँ राख्नु भएको छैन। बुबा आमा भनेको चाहिँ, बुबा भनेको चाहिँ परमेश्वर पछाडि चाहिँ के हो, त्यो संसारको चाहिँ मूली हो। बुबा चाहिँ एउटा परमेश्वरको प्रतिनिधित्व गर्ने व्यक्ति पनि हो, परमेश्वरको एउटा माया प्रकट गर्ने व्यक्ति पनि हो, परिवारमा एउटा मेलमिलाप ल्याउने व्यक्ति पनि हो, परिवारलाई एकतामा ल्याउने व्यक्ति पनि बुबा हो है। परिवारको एउटा मार्गनिर्देशन चित्र चाहिँ छोराछोरीको चाहिँ एउटा कुन निर्देशनमा हिँड्ने, कुन दिशा चाहिँ मा चाहिँ अगाडि बढाउने, त्यो काम पनि बुबाले ठुलो भूमिका खेल्नु भएको हुन्छ। त्यसै कारणले गर्दा हामीले जहिले पनि बुबालाई चाहिँ के गरौँ त, आज्ञा पालन गरौँ, बुबाको मार्गमा चाहिँ हामी हिँडौँ। जब हामी त्यसरी अगाडि बढ्छौँ भने परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुनेछ, आशिष दिनुहुनेछ, सफलता दिनुहुनेछ। हामीले गर्ने हरेक काममा चाहिँ परमेश्वरले प्रशस्त मात्रामा चाहिँ हामीलाई सफलता अनि आशिषले दिनुहुन्छ। हुन्छ, हस् त फेरि पनि सम्पूर्ण बुबाहरूप्रति ह्याप्पी फादर्स डे म भन्न चाहन्छु। अनि सबै बुबाहरूलाई परमेश्वरले प्रशस्त मात्रामा चाहिँ आशिष दिनुभएको होस्। अनि हामीले होला अहिले हाम्रो साथमा हाम्रो बुबा, कतिजनाको बुबा नभए तापनि बुबाले छोडेर गएका कुराहरू एकदमै धेरै कुराहरू हाम्रो साथमा छन्। बुबाले हाम्रो लागि सिकाएका कुराहरू धेरै छन्, बुबाले हामीलाई मार्गनिर्देशन गरेका कुराहरू धेरै छन्। ती कुराहरूबाट हामी प्रेरित हुँदै है, उत्साहित हुँदै, ती कुराहरूलाई सिक्दै, ती कुराहरूलाई पछ्याउँदै हामी अगाडि बढ्छौँ भने साँच्चै नै तपाईँ र म चाहिँ सफल हुन्छौँ। जो जतिको हाम्रो साथमा बुबा हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले माया गर्नुहोस्, प्रेम गर्नुहोस्। उहाँहरूलाई तपाईँले कहिले पनि आँखाबाट आँसु आउने कारण तपाईँ नबन्नुहोस्। सकेसम्म तपाईँले चाहिँ आफ्नो पुरा हृदयले, पुरा समझले, पुरा शक्तिले नै आफ्नो बुवा आमाप्रति चाहिँ तपाईँले सेवा गर्नुहोस्, प्रेम गर्नुहोस्, उहाँहरूलाई माया गर्नुहोस्, ताकि तपाईँहरूको भलो होस्, तपाईँहरू दीर्घायु हुनुहोस् र तपाईँहरू सफलता प्राप्त गर्नुभएको होस्। हस् त सबैजनालाई जय मसीह अनि परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।